समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
कोरोनाको चेन तोड्न राज्यव्यापी रूपमा गरिरहेको आंशिक बन्द कालेबुङवासीले पनि गरिरहेछन् पालन। कालेबुङका नवनिर्वाचित विधायक रुदेन सादा लेप्चा अनि लगायत कालेबुङवासीप्रति विनय तामाङले जनाए आभार। कालेबुङमा 45 वर्ष माथिकाहरूलाई कोरोनाको दोस्रो खोप सुचारू रूपमा लगाइँदै। अनि गोजमुमो विनय खेमा मिरिक महकुमा समितिले मतदाताहरूप्रति जनायो आभार।
पश्चिम बङ्गाल सरकारले डाकेको राज्यव्यापी आंशिक बन्दको आज तेस्रो दिनमा पनि कालेबुङका बजार बन्द नै रहेको छ। कोरोनाको चेनलाई तोड्न सरकारले गत 1 मईदेखि आंशिक बन्दको घोषणा गरिएको थियो। बन्दमा विशेष जति पनि बजारलाई बिहान 7 बजेदेखि 10 बजेसम्म अनि 3 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला राखिने निर्देश दिएको थियो। सोही निर्देशनलाई पालन गर्दै कालेबुङको बजारहरू केवल तोकिएको समयमा मात्र खुल्ला रहेको देखियो भने कतिपय ठाउँमा भने फाटाफिटिक दोकानहरू खुल्ला थियो। मुख्य बजार रहने ठाउँहरू main road, DS Gurung road, Ungden road, RC Mintri road, Rishi रोडको दोकानहरू प्राय बन्द नै गरिएको थियो। यस लगायत यातायात व्यवस्थालाई छुट दिए तापनि सिलगढी अनि अन्य गामी वाहनहरू यात्री नभएको कारण प्राय खाली खाली नै आवत जावत गरिरहेको देखियो।
मसिनो केटाहरू चाहिँ 2-3 वर्ष हुनेहरू होला।
गोजमुमो 2 अध्यक्ष विनय तामाङले आज पत्रकार सम्मेलन गरी मतदाताहरूप्रति आभार प्रकट गरेका छन्। तामाङले पार्टीका विजेता उम्मेद्वार रुदेन सादा लेप्चा अनि कालेबुङ जिल्ला समितिका सम्पूर्ण कार्यकर्ता लगायत कालेबुङवासीप्रति आभार प्रकट गरेका छन्।
धेरै दिनदेखि प्रतीक्षा साँचेको 2021 को विधानसभाको फलाफल हिजो प्राप्त भयो र सर्वप्रथम म दार्जिलिङ पहाडको तिनैवटा विधानसभा क्षेत्रका आम नागरिक एवं मतदातालाई हार्दिक बधाई टक्राउन चाहन्छु। साथसाथै आभार अनि कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। साथै यस चुनावमा प्रतिस्पर्धा गर्न हुने सम्पूर्ण राजनैतिक दलहरू, निर्दलीय उम्मेदवारहरू, उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। पहाडी क्षेत्रलाई चुनावको दौरान, चुनावको समय अवधि र हिजो मतदान गणनासम्म कुनै प्रकारको राजनीतिक हिंसा या अप्रिय घटनाहरू घटिएन। पहाडलाई शान्ति राखेर नै चुनावको सम्पूर्ण प्रक्रिया समाप्त भयो। यसको निम्ति पनि राजनैतिक दल, निर्दलीय उम्मेदवार अनि सम्पूर्ण जनता जनार्दनलाई पुनः आभार प्रकट गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट अनि तिनैजना उम्मेदवारको तर्फबाट र पार्टीको तर्फबाट जुन मत मतदाताले, जनताले दिए तिनैवटा विधानसभा क्षेत्रमा, यसलाई हामी स्वीकार गर्छौँ, साथसाथै सम्मान पनि गर्न चाहन्छौँ। तिनवटा विधानसभा क्षेत्रमा हाम्रा एक उम्मेदवार 22 विधानसभा क्षेत्र कालिम्पोङका भाइ रुदेन सादा लेप्चाले जित हासिल गरे। यसको निम्ति कालिम्पोङ पार्टीका नेतृत्व वृन्द, कार्यकर्ताहरू, समर्थकहरू लगायत कालिम्पोङवासीलाई हार्दिक बधाई टक्राउन चाहन्छु। फलत हामी दार्जिलिङ अनि खरसाङमा
सरकारले 18 वर्ष उमेरकाहरूलाई लिएर कोरोनाको टीकाकरण गर्ने घोषणा गरे तापनि यता राज्यमा भ्याक्सिनको कमी भएको कारण हाल त्यो प्रक्रिया राज्यमा नै सञ्चालन भएको छैन। तथापि 45 वर्ष माथिकाहरूलाई लगाइने खोप भने लगातार चल्ने बताइए तापनि यता कालेबुङमा 45 वर्ष माथिकाहरूलाई केवल दोस्रो खोप लगाउने कार्य मात्र सुचारू रूपमा सम्पन्न भइरहेको छ।
कोरोनाको दुई प्रकारको खोप कोभ्याक्सिन र कोभिसिल्ड लिएर विभिन्न केन्द्रमा दोस्रो चरणको खोप चलिरहेको छ। गत केही दिनअघि कोरोनाको टीकाकरणमा भिडभाड देखिएको थियो भने अहिले आएर जसले पनि पहिलो खोप लगाइसकेका छन् उनीहरूलाई मात्र दोस्रो खोप लगाइँदै आइरहेको छ। पहिलो खोप लगाइसकेका मानिसहरूले खोप लगाएर केही हदसम्म भए पनि राहत महसुस गरिएको बताएका छन्। कालेबुङमा अहिले 3वटा केन्द्रमा दोस्रो पटकको खोप सुचारू रूपमा चलिरहेको छ भने 18 वर्षको माथिकाहरूले कहिले खोप लगाउन पाइने हो सो प्रतीक्षा गरिरहेका छन्। दोस्रो चरणको खोपको निम्ति प्रतिदिनको खपत भने पर्याप्त रहेको बताउँदै स्वास्थ्यकर्मी एलिजाबेथ अधिकारीले जसको पनि दोस्रो चरणको खोप रहेको छ उनीहरूले आफ्नो निर्धारित दिनमा भ्याक्सिन लगाउन सक्ने बताउँदै खोप लगाइसकेकाहरूले पनि कोभिड मापदण्ड अनुरूप सतर्कता अपनाइदिने अपिल गरेकी छन्।
मानिसहरूको त रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ सेकेन्ड डोज मात्रै चलिरहेको छ 28देखि यसो चाहिँ। र एक दिनमा चाहिँ आजको दिनमा आज 3 मेको लागि मात्रै हामीले 700 भ्याक्सिन चाहिँ लिएर आएको हो। म्युनिसिपालिटी एरियाको लागि चाहिँ चन्द्रलोकमा अनि नेहरू मञ्चमा अनि यहाँनिर यो टिबेटन स्कुलमा गरिरहेका छौँ। अहिले 2 बजीसम्ममा यहाँ मात्रै चाहिँ हामीले 62 जनालाई हामीले भ्याक्सिन गरिसकेका छौँ अनि अन्य ठाउँहरूमा पनि भइरहेको छ। र विशेष गरी एकदमै ओल्ड एज सिनियर सिटिजनहरूले पनि यो कुरोमा चाहिँ एकदमै उनीहरू सिरियस भइरहेको राख्नु भएको छ। उहाँहरूले पनि एकदम यो कुरोलाई चाहिँ सिरियसली लिएर राम्रोसितले रेस्पोन्स गरिरहेको छ। कालिम्पोङमा चाहिँ एकदमै राम्रो भइरहेको छ यो भ्याक्सिनेसनको कामहरू। एज अ स्वास्थ्यकर्मीको हैसियतले चाहिँ म चाहिँ यही भन्नु चाहन्छु कि हामीले यसरी है फ्री अफ कस्ट भ्याक्सिन हामीले पाइरहेका छौँ। यो कुरोलाई चाहिँ हामी एकदमै धन्यवादी बन्नुपर्छ सरकारप्रति पनि, किनभने अन्य जग्गाहरूमा यस्तो यो प्रिभिलेज उनीहरू छैनन्। र भ्याक्सिन लगाइसकिसकेपछि चाहिँ जो कोही जसले सेकेन्ड डोज लगाइसक्नु भएको छ उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू चाहिँ एकदमै केयरलेस नहुनुहोस्। तपाईँहरूले मास्क लाउनु पर्ने कुरा अनि घरिघरि हात धुने कुरा अनि सोसियल डिस्टेन्सिङको कुराहरू चाहिँ यो चाहिँ एकदमै कायम राख्नै पर्छ, किनभने यो कोरोना भाइरसको चाहिँ अहिले कुन प्रकारले कस्तो प्रकारले कसलाई कति बेला कसरी भइरहेको छ त्यो चाहिँ केही त्यसको चाहिँ प्रिडिक्ट नै गर्नु सकेको छैन। साथै जसले सेकेन्ड डोज भ्याक्सिन लगाइसक्नु भएको छ उहाँहरू हुनसक्छ केयरलेस हुनुभएको कारणले गर्दा होला कोही पोजिटिभ भइराख्नु भएको छ र तपाईँहरू चाहिँ एकदमै यो कुरोलाई चाहिँ तपाईँहरूले एकदमै सिरियसली नै लिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समितिले आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर मतदाताहरूप्रति आभार प्रकट गरेको छ। महकुमा अध्यक्ष समीर राईले मिरिकका जनता एवं आफ्ना समर्थकहरूलाई धन्यवाद ज्ञापन गर्दै पहाडमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टी आफ्नै बलबुतामा चुनाव लड्ने पार्टी रहेको बताउँदै हामीले अन्य कुनै पार्टीको सहारामा चुनाव लडेनौँ, त्यसैले यस हारलाई हार नभएर विजय नै मानेका छौँ भनी बताएका छन्।
नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरेर आज यो गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको कार्यालयमा प्रेस यो मिट गर्नुको मुख्य कारण यो 17 अप्रेल 2021 मा जुन चाहिँ पश्चिम बङ्गालको विधानसभा इलेक्सन भएको थियो र यो क्षेत्रमा को मतगणना हिजो 2 मेमा भयो र जुन प्रकारले यहाँको एउटा प्रतिफल आयो र यहाँनिर सबैभन्दा एकल बृहत पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भएर निस्केको छ। भारतीय जनता पार्टीले यहाँनिर उहाँहरूको राष्ट्रिय स्तरको नेतृत्ववर्ग लिएर जुन प्रकारको प्रचार प्रसार गरे, तथापि त्यो कुरालाई मध्यनजर राख्दै आज हामीले पराजय भए तापनि हाम्रा कालिम्पोङमा जुन उम्मेदवार रुदेन सादा लेप्चा हुनुहुन्थ्यो र उहाँले जुन चाहिँ एउटा विजय हासिल गरेको छ, मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको विभिन्न भातृ सङ्गठनहरूको पक्षबाट उहाँलाई आन्तरिक हृदयबाट नै हामी शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। धन्यवाद। यो हारलाई हामी हार मान्दैनौँ। हुन त एउटा लक्ष्यमा पुग्नुको लागि यस्तो कतिवटा हारहरूको सामना गर्दै जानुपर्छ र यो क्षेत्रमा जुन प्रकारले एउटा उत्साहित भएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका मतदाताहरूले जुन मतदान गरेका छन् उहाँहरूलाई कतै कुनै प्रकारले पनि हताशा नभइदिने, किनभने यस्तो चुनौतीहरू, यस्तो इलेक्सनहरू फर्दर हामी अझै भविष्यमा लड्दै जानुपर्छ। एक दिन हामी अवश्य नै यो क्षेत्रमा विजय हासिल गर्नेछौँ। अनि जुन चाहिँ यहाँनिर एउटा विजयी उम्मेदवारले यो क्षेत्रको लागि काम गर्ने जुन चाहिँ एउटा मान्छेले उहाँहरूलाई एउटा काम गर्ने अभिभार दिएका छन्, हामी अवश्य पनि भोलिको दिनमा उहाँहरूलाई यो क्षेत्रको विकासको लागि कुन प्रकारले कार्य गर्छ गर्दैन हामी उहाँहरूलाई सोधखोज गर्ने नै छौँ। तथापि हामीलाई चाहिँ लाग्छ यो क्षेत्रमा जुन प्रकारले उहाँहरूले विजय गर्यो, तर बङ्गालमा सत्तारूढ पार्टी तृणमूल काङ्ग्रेस नै आएको कारणले गर्दा सायद उहाँहरूले पनि अब भनेको जस्तो यो क्षेत्रको लागि कामहरू गर्न सक्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
राज्यमा तेस्रो पटक टिएमसी वापस भएकोले मुख्यमन्त्री ममता ब्यानर्जीप्रति हिल टिएमसी दार्जिलिङ सदस्य दिनेश गुरुङले आभार जनाएका छन्।
विशेष यो विधानसभा चुनावमा टिएमसीले 216 सिटमा विजय गरेर जुन चाहिँ बहुमत ल्याएको छ, यो शुभ समाचार समस्त हाम्रा जति पनि हिल टिएमसीका सदस्य सदस्यगणहरू ठाउँ ठाउँमा बसेका छन् सबैलाई शुभकामना दिँदछु कि आउने अब सरकार गठन भएपछि दार्जिलिङमा हाम्रो टिएमसीको लक्ष्य विकासको जुन चाहिँ हाम्रो विकास पहाडमा विकास गर्ने जुन चाहिँ सोच छ, यो सोचलाई अघि लानेछौँ र सबैलाई धन्यवाद छ। सबैले पार्टीको निर्देशलाई शिरोपर राखेर जति पनि भोटहरू गरे, हार र जित एकतिर रहे तापनि हामी यसमा विजयी नै भएको छौँ र हाम्रो पार्टीले जुन प्रकारको बङ्गालमा यो फेरि 5 वर्षको निम्ति शासन गर्ने हामीले मौका पाएका छौँ, यसको निम्ति विशेष गरी सबैलाई अघि आएर सहयोग जनाइदिने अनि विकासको क्षेत्रमा अघि आइदिने।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कोरोनाको चेन तोड्न राज्यव्यापी रूपमा गरिरहेको आंशिक बन्द कालेबुङवासीले पनि गरिरहेछन् पालन। कालेबुङका नवनिर्वाचित विधायक रुदेन सादा लेप्चा अनि लगायत कालेबुङवासीप्रति विनय तामाङले जनाए आभार। कालेबुङमा 45 वर्ष माथिकाहरूलाई कोरोनाको दोस्रो खोप सुचारू रूपमा लगाइँदै। अनि गोजमुमो विनय खेमा मिरिक महकुमा समितिले मतदाताहरूप्रति जनायो आभार।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा।
कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऔँ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ, यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऔँ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाई हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबै सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshed net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् Chauhan Flower Centre, RC Mintri Road, CK चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, the royal choice of royal people.
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Color Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 99320 76980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा medical store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong, 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।